नमस्कार, म जङ्गी बाबा स्वयम्भू योगी त्रिकालेश्वरानन्द। म यो चुलाचुली गाविसको पेल्टीमारी भन्ने ठाउँमा अहिले मिडिया भाइहरूसँग यहाँ आइपुगिरहेको छु र यहाँ एकजना लगभग 70 वर्ष पुगेको व्यक्तिले विवाह गर्नुभएकोमा बडो अचम्म लागिरहेको छ र सबै यहाँ दिनैपछि मिडियाको घुइँचो पनि लागिरहेछ र म उहाँलाई केही कुरो सोध्न पनि गइरहेको छु। बाबा नमस्कार।
नमस्कार।
हजुरलाई पनि नमस्कार।
नमस्कार।
बाबा, हजुरले यो उमेरमा विवाह के गरेर के सोचेर गर्नुभयो?
मैले उमेरमा के गरेर सोचेर उमेर विवाह गरेँ भने मेरो चारजना जहानलाई दुईजना जङ्गल पुऱ्याएँ, दुईजना अर्कोसँग गए, अनि मैले यो विवाह गरेँ
हजुर हजुर हजुर। अनि उहाँलाई चाहिँ कहाँ पुर्याउने विचार छ? अब घरमा पुर्याउने विचार छ।
घरमा।
धन्यवाद हजुरलाई। तर के छ भन्नुहुन्छ भनेदेखि यो उमेरमा हजुरलाई विवाह गर्ने शौकिनता कसरी चढ्यो?
अब कर्तव्य परेपछि गर्नका लाग्यो
कर्तव्य कला परेपछि वृद्ध पनि भइयो अनि आफूलाई पनि यसो सेवा गर्ने होइन।
भइयो।
तर अब उहाँलाई म क्षमा चाहन्छु, उहाँको त अलिकति एउटा हातले पनि अलिकति अशक्त हुँदो रहेछ। हजुरले सेवा गर्नुपर्ने हो कि उहाँले सेवा गर्नुपर्ने हो, यो पनि बताइदिनु पर्यो।
उहाँले सेवा गर्नुपर्छ नि, मेरो त हात खुट्टा छ नि, उहाँले सेवा गर्नुपर्छ।
उहाँको चाहिँ सेवा गर्नुपर्छ होइन।
What's the questions?
सेवा त दुईतिरै बराबरी हुनुपर्छ। र ठिक छ, हजुरले धेरै कतिको उमेरताको अन्तराल छ हजुरहरूको?
47
47 वर्षको अन्तराल त भनेपछि उहाँ अहिले 20-22 वर्षको लगभगको हुनुहुन्छ होइन।
21 वर्ष।
हजुरलाई अहिले यो उमेरमा उहाँसँग विवाह गरेर आउनुभयो त यो हजुरले के जीवन अगाडिसम्म चल्छ सोचेर आउनुभयो या सोच्नु भएको छैन?
सोचेर आएको।
सोचेर आएको, लामो लङ लाइफ बाँच्ने इच्छा छ होइन?
छ।
हजुरका माइती?
मेरो माइत माइदार हो।
माइदार हो। दाजुभाइ कति छन्?
दाजु चारजना
4जना दाजुहरू। माता पिता हुनुहुन्छ?
हुनुहुन्छ।
हजुरले विवाह उहाँसँग गर्नुभएकोमा सबै खुसी हुनुहुन्छ?
खुसी नै हुनुहुन्छ।
ताडनहरू केही हप्काइ दप्काइ त गर्नुभएको छैन नि?
केही गर्नुभएको छैन।
त्यस धन्यवाद छ हजुरहरूलाई। किन भन्नुहुन्छ भनेदेखि प्रेम ऐसो चिज जगमे भनेर भनिएको छैन। प्रेम यस्तो चिज हो, प्रेमका वशीभूत हुन्छन्, यसलाई एउटा गन्धर्व विवाह पनि भनिन्छ शास्त्रीय नियमअनुसारले। र प्रेम विवाह गर्नु र विवाहको लागि अन्तराल त उमेरको पनि अन्तराल त हुँदैन। र उहाँहरूले एउटा के अरे बाला त पहिले पनि 4जना बिहे गरिसक्नुभएको छ, झिल्के बा हुनुहुँदो रहेछ। आजसम्म अहिलेसम्म पाँचवटा अर्को पनि विवाह गर्ने इच्छा छ छैन बा?
अब यो गोही गोबन त गर्नुपर्छ,
जानु त तपाईँ पहिले जानुहुने हो, यसको पनि त ग्यारेन्टी त छैन नि।
ग्यारेन्टी छैन त्यो त, ग्यारेन्टी
धन्यवाद। अब हाम्रो मिडिया भाइहरूले उहाँलाई केही प्रश्न गर्न सक्नुहुन्छ।
के यसो भन्नु न, कहिले के के भएर कसरी भेट भयो भन्ने क्वेसन सोध्नु तपाईँले।
हजुरकै प्रश्न एकदम जायज राम्रो लागिरहेछ।
भेट हुनको लागि त अब हजुरले के लभ पहिले नै लभ गरियो कि लभ पछाडि?
पछाडि हो, अगाडि त कहाँ गर्ने हो त।
अनि पहिले लभ नगरिकन सम्पर्क नभइकन त विवाह पनि त भएन होला नि त।
त्यो त अब 15 दिनको उसमा हामीले भेट भइकन ल्याएको हो, फागुन 19 गते ल्याएको हो।
अलिअलि खासा खुसुक त चल होला नि।
ए खासा खुसु त चल्छ नि, अरू चलेन त्यो कुरो त।
खासा खुसुक चल भने फकाउनलाई त निकै समय निकै प्रयास गर्नु पर्यो होला होइन।
प्रयास त गर्नुपर्छ नि त्यो।
ल ठिक छ, उहाँहरूलाई म एउटा धन्यवाद पनि दिन चाहन्छु, उहाँहरूको भविष्यको जीवन पनि
बाबाजीकै क्वेसनहरू एकदम जायज जायज आइरहेछन्, तपाईँले नै सोध्नु पर्यो।
घुम्न जाने कुराहरू उहाँ कता कता जानुभयो बेगरेर सोध्नु त।
घुम्न। अब यसो छ हेर्नुहोस् है बा, अब हजुर मभन्दा त धेरै उमेरमा जेठो पनि हुनुहुन्छ होइन, र म हजुरलाई बा भन्छु, नरिसाउनु होला। म त यो दारी फुलेको मात्रै यो हिउँ, अघि हजुरले भन्नुभयो हिउँ परेछ भनेर, यो हिउँ मात्रै छिटो परेको, तर जीवनमा हिउँ परेको छैन।
बुढो भएको
तर अब उहाँलाई यसो घुमाउन ओर्न, यसो भ्रमण गराउन, यो संसारमा कता कतातिर लैजान कहिलेकाहीँ त्यस्ता पनि लैजाने गर्नुभएको छ कि छैन?
अहिलेसम्म लगिएको छैन, अब लगियो भने भिन्नै कुरो। अब घर थाम्नु भनेर ल्याएको, अब घुम्नु त साह्रै साह्रै पाइला जस्तो छैन।
हजुर। अनि यसो छ नि त, अब अर्काकै छोरी ल्याएर घरैभित्र मात्रै कोच्याएर पनि भएन, कहिले रमाइलो देखाउन लानु पऱ्यो, कहिले फिल्म देखाउन, कहिले फिल्म देखाउन, कहिले होटलमा,
ए त्यो त रमाइलो त दमकमा लानुपर्छ नि, 87मा लानुपर्छ, मै के अरे उसमा के अरे ओ मै खोलामा के अरे त्यो मेलामा लानुपर्छ, त्यो पनि रमाइलो हो त्यो।
अनि कहिलेकाहीँ फिल्म देखाउन पनि त लानु पऱ्यो नि बा।
त्यो फिल्म भनेको त त्यो आफै पनि फिल्मै हो नि त्यो।
आफै जिन्दगी त सबैको फिल्मै हो होइन।
यस्तो रास्तामा त चल्छ भने हामी नै फिल्मै भयौँ त, के भयो?
हजुर। तर राष्ट्रमा त तपाईँ हामी जस्तै मान्छे छन्, सानोदेखि लिएर ठुलासम्म मनुष्य नै छन्, तर पनि एउटा जीवनमा बाँच्ने कला अरे नि त, बाँच्ने आजभोलिको 21औँ सदीमा।
बाँच्ने कला भनेको त त्यो जिन्दगी कस्तो छ ती हामीले जुनसुकै कुरो भए पनि जिन्दगी भनेको दुई दिनको जिन्दगी हो।
हजुर।
हामी मर्ने बेलामा कस्तो हुन्छ त्यो हामी जान्दैन त्यो कुरो।
अनि अब हजुरलाई एउटा अर्को प्रश्न म गर्न चाहन्छु।
हजुर
अब हजुरले ल्याउनु भयो उहाँलाई, अब उहाँलाई त पाल्छु एउटा भनेर ल्याउनु भएको होइन, पाल्छु सबै थोक तिमीलाई दिन्छु भनेर ल्याउनु भयो होला होइन, त्यतिकै त अर्काकी छोरी ल्याउनु भएन होला।
हजुर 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 हजुर।
अब उहाँलाई यसो ल्याएर खुवाउने पियाउने मेलोमेसोको बन्दोबस्त चाहिँ के कसो गर्ने गर्नुभएको छ?
ए त्यो त मैले सम्पूर्ण उहाँले भनिसकेको छु।
उहाँलाई भन्नु सकेको छ त अलिकति पब्लिकलाई पनि दर्शाइदिनु पर्यो।
अब पब्लिकले तर्साउँदा अब पब्लिकले दिने होइन होला त, दिन्छ नि, कसरी दिन्छ हौ?
पब्लिकले दिन्छ किन सेवा गर्दैन? अघि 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 मैले देखिसकेको छु मेरो आँखाले,
न उसको आमाले ल्याएको छ र सम्पत्ति ल्याएको छ दिन्छ, न बाबुले ल्याएको सम्पत्तिले दिन्छ, पब्लिकले त
उनीहरू आमाले होइन, अघि मेरो आँखाले देखिसकेको छ, बाउ आमाले ल्याएको होइन, उनीहरूले ल्याएर तपाईँलाई 3000 हातमा पक्राइदिएको मैले देखिसकेको छ। बाल्न ढाँट्नुहोस्,
त्यो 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 त पुरस्कार हो त्यो।
पुरस्कार हो, कर्म गरेपछि पुरस्कार पनि त्यसलाई फल भनिन्छ। तपाईँले एउटा वचन गर्नुभयो, एउटा बाध्यता तपाईँलाई अहिले अनौठो पनि सबैलाई लागिरहेको छ। हजुरले यत्रो अन्तरालको उमेरको अन्तरालको लागि विवाह गरेकोले गर्दा अनौठो पनि लागिरहेछ र मिडियाकर्मी भाइहरूले हजुरलाई सहयोग पनि गरिरहेछन् र अगाडि पनि हजुरलाई सहयोग पाउनुहुन्छ।
हजुर
र उहाँलाई म केही कुरो सोध्न चाहन्छु, हजुरको यो हातको स्थिति जन्मदेखि यस्तो हो कि पछाडि भएको हो?
जन्मै यस्तै हो।
जन्मैदेखि यस्तो हो। कति पढ्नुभयो हजुरले?
8।
8 कक्षा पढ्नुभयो। अनि तपाईँले जीवनमा चाहिँ खुसी अहिले हुनुहुन्छ उहाँसँग विवाह गरेर कि दुखी हुनुहुन्छ?
खुसी नै छ अहिलेसम्म।
खुसी नै हुनुहुन्छ। हजुरको जीवन हजुरको होइन, गाली त अब उहाँले गर्न पाउनुहुन्न, अर्काकी छोरी चेली ल्याएपछि भरे उहाँलाई अब धेरै
दुखी दुखी छु भन्दा बाजेले गाली गर्नुहुन्छ भनेर कि के हो?
होइन, तपाईँले कुरोलाई एकछिन भन्नु न।
गाली दुःख दिने गर्नुभयो भनेदेखि उहाँलाई कानुनका सूत्रले पनि बाँध्ने हुन्छन् होइन। तर खुसी वाले जीवन तपाईँले आफ्नो इच्छाले विवाह गरेर आउनुभयो कि जबरजस्ती त होइन नि?
आफ्नै इच्छाले हो।
आफ्नो इच्छा। धन्यवाद, आफ्नो इच्छाले नै आउनुभएको रहेछ। उहाँ नाबालिग पनि त्यति साह्रै हुनुहुन्छ। कति वर्षको उमेरको हुनुभयो भन्नुभयो?
21 वर्ष।
21 वर्ष भनेपछि नाबालिग त हुनुहुँदो रहेछ, बालिग भइसक्नु भएको रहेछ होइन। र उहाँहरूको जीवनमा एउटा रहस्यमय पनि छ, एउटा धेरै अन्तरालको जीवनमा हुन त विवाह गर्नका लागिलाई के छ भन्नुहुन्छ भनेदेखि एउटा भनाइ छ, नरिसाउनु होला, गदी पेदी लाया त परीक्षा चिज होइन। त अब विवाह गर्ने उहाँहरूलाई इच्छा भयो, रहर भयो आफ्नो जीवन बाँच्ने र जीवनमा सबैले आफूलाई बाँच्ने यो मौलिक अधिकार पनि छ।
बच्चा बच्चाको कुरा सोध्नु त
र बच्चा बच्ची सन्तान हजुरका कति छन् पहिलेका?
चार भाइ एक बहिनी
4 भाइ 1 बहिनी भनेपछि अब सन्तानको इच्छा छ कि छैन हजुरहरूलाई?
किन हुँदैन हौ? नारी पो छ त,
अनि अब धेरै सन्तान पाएर मात्रै पनि हुँदैन, शिक्षा दीक्षा पनि दिनु पर्यो, उसलाई अगाडि जीवन मार्ग चलाउने पनि
हुन्छ नि अरे, यता
दिने
प्रदर्शन गर्नु पर्यो,
हुन्छ नि अरे।
दिने क्षमता हुनु पर्यो।
अनि दिने क्षमता पनि हुनु पर्यो। अब घरको स्थिति पनि अहिले हेर्दाखेरि अलिकति अब भत्के भुत्के जस्तो छ होइन।
नाजुक छ।
अब अगाडि टेलिभिजनले त अब यसो होला, टेलिभिजन अहिले भरे गएपछि भरे बेलुका तँलाई सुत्ने लुगा छ कि छैन र बेलुका राति त सोध्न आउँदैन होला।
यो त टेलिभिजनले गरिदिन्छ नि, के आएन भने मेरो मसँग छँदैछन् के को त्यहाँ उसले माग्ने कुरो आउँदैन त।
धन्यवाद तपाईँलाई पनि। के छ भन्नुहुन्छ भनेदेखि भरिसके आफ्नो जीवनमा आफूले पहिले ख्याल गर्नुपर्ने हुन्छ होइन।
हजुर
आफूले ख्याल गरेपछि अरूले पनि मद्दत गर्ने हुन्छन् र अरूले मद्दत गरेपछि अर्कालाई पनि आफूले एउटा मार्ग निर्देशन गर्नुपर्ने हुन्छ। र हजुरको यो उमेरलाईमा विवाह पनि गर्नुभएछ, म हजुरलाई म साधु, एउटा साधु भएको कारणले म हजुरहरूलाई यो आशीर्वाद पनि दिन चाहन्छु कि हजुरहरूको जीवन खुसीमय होस्, वृद्ध अवस्थासम्म हजुरहरू खुसी बाँच्नुहोस्, हजुरहरूमा झै झगडा नहोस्। कहिलेकाहीँ झगडा गर्नुहुन्छ गर्नु न बाले, ड्रिङ्क्स गर्नुहुन्छ गर्नु न, बन्दै गर्नु न, मलाई त लाग्छ अलिअलि गर्नुहुन्छ होला।
गर्नुहुन्न।
कसरी थाहा पाउनु भन्नु त?
अलिअलि हल्का त गरिहाल्छ नि जसले पनि।
ठिक, त्यो पनि हो होइन। तर बाजा झगडा त भयो भनेदेखि ओरतिर पत्रिकाले पनि भरे सुन्ला गडबड होला होइन, झगडा पनि नहुँदो रहेछ, उहाँहरूको एकदम माया प्रेम पनि राम्रो रहेछ भन्ने एउटा।
उसको डाक्टरले सोध्नु नि।
जङ्गी बाबा पनि
जङ्गी बाबा तपाईँ त होइन एकाएक भाइरल हुनुभएको, चर्चामा आउनुभएको, अघोरी बाबाको विवाह पश्चात चाहिँ तपाईँ त्यसको घोर विरोध गर्दै होइन हाम्रो साधुको चाहिँ एउटा हाम्रो साधुत्वको नै उ गरेको विरोध हिसाबले नै तपाईँ अगाडि आउनुभएको थियो।
हजुर हजुर हजुर
तपाईँ विवाहको विरोध गरेर भाइरल हुनुभयो, अहिले सबैले चिन्नुहुन्छ, फेरि आज विवाहकै सपोर्ट गरेर उहाँहरूको
हजुर। त्यो त विषय अर्को छ नि त। त्यो विषय भनेको उसको साधुताको विषय हो।
आउनु भएको छ, कस्तो लाग्दैछ यहाँ आउँदाखेरि?
उहाँ गृहस्थी हुन्छ, उहाँको मैले विरोध गर्न मिल्दैन।
हजुर हजुर,
ऊ साधु भएर साधुको मर्यादालाई उल्लङ्घन गरेर उसको मर्यादालाई मात्रै मैले उसलाई विवाह गरेको होइन, उसले 10वटी 20वटी विवाह गरेको पनि छैन। अब उहाँले 5वटी विवाह गर्नुपर्छ। मुसलमानमा पनि जेठीले दियो भनेदेखि आदेश दियो भने 7वटीसम्म गर्ने विवाह छ।
नभए एउटीदेखि अर्कोलाई छैन होइन। अब हिन्दू हाम्रो पूर्वी संस्कृतिमा, हिन्दू संस्कृतिमा पनि के भन्छ भने भरिसके एक नारी ब्रह्मचारी।
यो चाहिँ शास्त्रमा चाहिँ के लेखाएको छ त यो भन्नु त, शास्त्रमा चाहिँ के छ यो अलिकति?
तर अब के हजुर शास्त्रमा एक नारी ब्रह्मचारी छ, भरिसके शास्त्रमा पनि धेरै विवाह नगर्नु। तर अब श्रीमतीहरू छैन, अभाव छ र अब मन मिलेपछि विवाह गर्ने सिद्धान्त। विवाह दर्ता गराउनु भयो भएन?
छैन
विवाह उहाँलाई अपाङ्ग भत्ता आउँछ आउँदैन?
छैन,
आउँदैन। भनेपछि अब एउटा उहाँलाई प्रोसेस पनि गर्नुपर्ने हुन्छ। तपाईँले यहाँका स्थानीयहरूलाई होइन, स्थानीय सरकारलाई उहाँलाई
हुँदैन। अब अपाङ्ग भत्ता हुँदैन भनेर भनिरहेको छ, परिचय पत्र मात्रै पाउँछ भनेर छ।
हुन्छ हुन्छ सरकारी परिचय पत्र पाएपछि उसलाई नियमावलीले दिने पनि हुन्छ। अहिले न केही कारणले होला आइपुगेको छैन सेवा, नेपालमा सबै थोक सुविधा लागू भइसकेको छैन, शिक्षाको कमी छ होइन। शिक्षाको कमी भएर पनि तपाईँलाई पनि त अहिले वृद्ध भत्ता त मिल्न सुरु भएको छैन।
छैन,
छैन। 70 वर्ष पार गरेपछि मात्रै होइन, 67 पुग्नुभयो भनेको होइन, 67।
उहाँहरूको विवाह दर्ताको प्रोसेस र उहाँलाई अपाङ्ग भत्ताको प्रोसेस चाहिँ
अब उहाँलाई विवाह दर्ताको एउटा त हजुरले प्रोसेस गर्नु पऱ्यो। म सल्लाह दिन मात्रै आएको, म हजुरको विरोध गर्न आएको होइन। हजुरले बुढेसकालमा विवाह गर्नुभयो किन गरिस् बुढा भनेर म भन्न आएको होइन। तर हजुरले अब उहाँको विवाह दर्ता गराउनु भयो भने उहाँलाई पनि पछाडि तपाईँ मरेर गएपछि पनि उहाँलाई सजिलो हुन्छ र हजुरहरूको जीवनमा पनि भोलि बिछोड हुने सम्भावना हुँदैन। र त्यसलाई नभए भोलि फेरि बिछोड हुनु पर्ला अनि अंश दिनु पर्ला। जग्गा जमिन कति छ?
जति भएको उसको नाममा हुन्छ नि।
विवाह दर्ता नभएपछि
कति छ जग्गा जमिन चाहिँ?
जग्गा जम्मा 15 कट्ठा छ।
त दिन पनि मिल्दैन होला नि।
15 कट्ठा छ। धान खाना पुग्छ वर्षभरि?
ए वर्ष त पुग्छ, चार सँगै छ।
छोराहरू सँगै छन् कि छैनन्? सँगै छन्। नाति नातिनी कतिवटा छन्?
छ जम्मा कति छ? चारजना, छजना, जम्मा छजना, सातजना।
यहाँ सँगै छ अहिले, हजुर सँगै छन्, दुईजना छ।
ए मसँग त दुईजना छ,
सानो छ होला।
सानो छ स्कुल खुवाउँछ।
खाना साना पकाएर अब उहाँले खुवाउनु पर्यो। अब उहाँलाई पनि अलिकति कष्ट हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ हजुरहरूले आफूले पनि।
हो त्यही कष्ट हुन्छ भनेर त यो हात हुनुपर्छ भनेको।
अब हात यसो छ नि त, सुन्नुहोस् न, हात भनेको डुप्लिकेट लगाइन्छ, उसको हातै जस्तो त हुँदैन।
त्यो डुप्लिकेट त हुँदैन।
डुप्लिकेट नलगाइकन ओरिजिनल त आएर लाग्दैन यसमा त, यसमा समाउँदैन।
अनि कसरी समाउनु हो डुप्लिकेटले?
उसलाई सहारा मिल्छ, उसलाई सहारा मिल्छ,
कसरी सहारा त अहिले पनि भोगेर छ त।
त्योभन्दा राम्रो सहारा हुन्छ लगाएपछि समाउनलाई।
हेर्दा राम्रो देखिन्छ,
तर ऊ जस्तो पक्का त हुँदैन, किन काटेर यो खुट्टो फ्याँकियो भनेदेखि भरे खुट्टो त्यस्तै भएर अर्को आउँदैन। अर्को भनेको सहाराका लागि लगाइन्छ,
अर्को लगायो भने त फेरि अर्को लगाइदियो भने
अर्को लाग्दैन, त्यसरी लाग्दैन, अर्को लगाउँदैन। उसले प्लास्टिक या उपकरण लगाउँछ। उपकरण भनेको उसलाई केही समाउनलाई सजिलो, लामो भएपछि बराबर भएपछि होइन।
चिया खान मिल्छ त्यो हातले।
अहिले पनि त उसले त अर्कोले त यी समाति राखेको छ
या
होइन
त्यो त उसलाई
त,
होइन, यही हातले, यही लगाएको हातले चिया खान मिल्छ, बिस्कुट खान मिल्छ, घर बढार्न मिल्छ।
अहिले टाढा भयो नि त होइन। तर हजुरलाई पनि एउटा के छ भन्नुहुन्छ भनेदेखि सबैले सहयोग पनि बिस्तारै बिस्तारै गर्दै जान्छन् होइन।
खै गर्छ जस्तो पनि आशा पनि छैन।
र गरेको हुन्छ, आशा होइन, गरिराखिएको देखिएको छ, थोरै थोरै गर्दै गर्ने हो सबैले। मिडियाकोमा द्वारा तपाईँलाई अहिले
त्यो 3000ले माथि उचालिन्छ त।
एउटाले 3000 दियो, भोलि अर्को आउँछ, 3000 दिने भोलि अर्को 5000 दिने आउँछ, सधैँभरि एक।
बल्ल बल्ल हिजो 2000 दिएको हजुर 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 भन्यो, आज 3000 हजुर हजुर हजुर।
हजुर पनि त यसो छ नि त, सुन्नु न, हजुर पनि त जन्मेर एकैचोटि अहिले बुढो हुनुभयो नि, 67 वर्ष लाग्यो।
बुढो त होइन
हो, त्यस्तै थोरै थोरै गर्दै पुग्ने हो, एकैचोटि त आउँदैन धन सम्पत्ति पनि कहीँबाट।
र
सबैले एकैचोटि दिँदैन। अब उनीहरूले पनि सबै धेरै दिनु पर्यो, तपाईँ घर बन्ने भने आफ्नो बेच्नुपर्छ, फेरि उनीहरूका बालबच्चा भोका होलान् अरूका, त्यो पनि हुन्छ होइन। सरकारी नीति नियमले दियो भने पनि बिस्तारै बिस्तारै वर्ष वर्ष 2 वर्ष गर्दै दिन्छ। र हजुरलाई अब म मिडिया भाइहरूलाई आह्वान गर्दछु, अलिकति केही प्रश्न उहाँहरूले हजुरले गरिदिनु होला।
जस्तो तपाईँले अघि सुरुमा बाबाजीलाई देख्ने बित्तिकै सोध्दै हुनुहुन्थ्यो नि, बाबाजीलाई भेटेपछि कस्तो लाग्यो तपाईँलाई?
बाबाजीले माथि हिउँले पुरे जस्तो लाग्यो कि, अनि म त छक्क परेर सोधेँ पनि, उहाँले सोधेको मभन्दा जेठो होला भने,
हिउँले पुरे जस्तो भन्नाले कस्तो?
कपाल फुल्यो
तर मभन्दा जेठो चाहिँ होइन रहेछ, 2-4 वर्ष
ए दारी धेरै देखेर अनि फुलेको देखेर तपाईँलाई चाहिँ मभन्दा बुढो मान्छे को आयो भन्ने जस्तो लाग्यो तपाईँलाई?
होला त्यो। र किनभने यो टेलिभिजनमा हालेपछि हामीलाई के हुन्छ भने अप्ठ्यारो हुन्छ, निकै टाढो हुन्छ। अनि यो टेलिभिजनमा अब विविध दिन, आज कति 4 दिन 5 दिन भइसक्यो यो टेलिभिजनमा हालेका मैले, तर हाम्रो भनेको कुरो चाहिँ कसैले
घर बनाइदिनु पर्यो बुवालाई है।
जस्तो बुवाको घर अहिले एकदम चुइने छ भन्नुहुन्थ्यो नि, कस्तो छ घरको अवस्था?
हजुरले चाहेको चिज चाहिँ के हो टेलिभिजनमा हालिसकेपछि, जस्तै हजुरले टेलिभिजनमा आज भन्नुभयो,
होइन, मैले भनेको कुरो चाहिँ सबै थोकमा मेरो घरको धानलाई चाहिँ यो हात चाहिँ भएन, त्यो हात लाउँदा हुने होइन, घर चाहिँ बनाइदेओस् न, त्यो लिप्नु चाहिँ नपरोस्।
हजुर
घरको अवस्था कस्तो छ त अहिले?
यसो घरको अवस्था त यही त्यो टिन छैन अब, बिहा बर्खामा असारमा हजुर भन्दैछ नमस्ते गर्दै सुत्नुपर्छ
चुइन्छ नि?
हो र?
चुहेर।
चुइन्छ भनेपछि
अनि त्यो टिनै चुन्छ भने माथि चुन्दैन,
भनेपछि तपाईँको चाहिँ घर बनाइदिनु भन्ने कुरा होइन?
घर बनाइदिनु।
के भन्नुहुन्छ त अब?
कति हिजो नै भनेको मैले 5 लाख हो भने एक यो एउटा के अरे माथि टिन लाएर 5 लाख हो भने यसो बनाइदिनु नि त,
सबैलाई।
दुईजना बस्ने होइन?
दुईजना बस्ने चाहिँ 4 कोठे चाहिँ बनाइदिनु, अरू पाहुना पनि आउँछ होला, यस्तै आउँछ होला साथीभाइ भनेर भनेको 4 कोठे चाहिँ।
अब यसो गर्नु नि त। ए चार कोठे चाहिँ
अब त्यति पनि बनाइदिनु भने यो टेलिभिजनमा हालेको के चाहिँ भयो त नाफा?
यस्तो हुन्छ नि त, टेलिभिजनमै हालेर धेरै सहयोग।